नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु। म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने भोल्युम एभरेज भन्दा निकै बढी आएको छ र क्यान्डललाई हेर्ने हो भने अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ। आज मार्केट बढेर बन्द भएको छ र बजारलाई हेर्ने हो भने यो तल्लो एरियामा बायरहरू छन् र माथिल्लो यो एरियातिर केही सेलरहरू पनि छन् भन्ने स्पष्ट देखिरहेको छ। र यो एरियामा यसरी बायर र सेलर उस्ता उस्तै हाबी भइरहँदा अबको रणनीति हामीले कस्तो बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 26.55 अङ्कले बढ्न गई 2688.63 अङ्कमा बन्द भएको छ र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयदेखि नै बजारमा एग्रेसिभ बायरहरू एक्टिभ भएको देख्न सकिन्छ, तर अन्तिम आवरमा भने बजारमा केही सेलरहरू पनि हाबी हुँदा बजारमा केही नर्मल करेक्सन पनि देखिएको छ, तर अन्तमा बजार बढेर बन्द भएको छ। र तपाईहरुले के पनि ध्यान दिनुपर्ने हुन्छ भने यो अहिले 26 अङ्कले देखाएको छ, तर पछि यो अन्तिम 15 मिनटको मूल्यलाई एडजस्ट गर्दाखेरि के यो आज 27-28 अङ्कले होला भने यसमा चाहिँ त्यति ध्यान नदिनु होला है। र अब सब इन्डेक्सहरूको अवस्था के कस्तो छ त्यो हेरौँ। आज मार्केटमा कारोबार भएका सम्पूर्ण सब इन्डेक्सहरू बढेका छन्, एउटा ट्रेडिङ सब इन्डेक्स घटेको छ, त्यसै गरी म्युचुअल अनचेन्जमा छ भने अरू सबै ग्रिन भएका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 212वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 34वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। र आजको मार्केटमा CORBL, GRDBL, SEPDBL, NMIC, CREST लगायतका कम्पनीका लगानीकर्ताले कमाएका छन् भने आजको मार्केटमा सबैभन्दा बढी गुमाउनेमा BHL, त्यसै गरी WNLB, NIBL, STF, ANL, USHEC लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। आज टप टर्नओभर BHL, NRN, Radhi, HDC, HRL लगायतका कम्पनीको आएको छ भने टप ट्रान्ज्याक्सन BHL, NGPL, HRL, Nifra, Radhi लगायतका कम्पनीको भएको छ र टप भोल्युम BHL, NGPL, HIDCL, Radhi, HIDCLP लगायतका कम्पनीको आएको छ। र आज 8 अरबभन्दा बढीको टर्नओभर आएको छ, जसमा 69,364वटा ट्रान्ज्याक्सन भएका छन् भने 2,18,41,047वटा किता सेयरको कारोबार भएको छ र 320वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली बजार के कस्तो रहेको छ भनेर डिटेलमा चर्चा गरौँ। आज अप्पर रिजेक्सन सहितको बुलिस क्यान्डल बनेको छ। यसलाई हामीले माथिल्लो एरियामा केही सेलरहरू छन् भनेर बुझ्न सक्छौँ भने तल्लो एरियामा चाहिँ बायरहरू छन् भनेर स्पष्ट देखिन्छ। र समग्रमा बजार पछिल्लो समय केही साइडवेज रहेको छ, तर पनि पोजिटिभ हुन खोजेको स्पष्टै देखिरहेको छ है। र अब बजारलाई हामी विभिन्न टाइम फ्रेमबाट हेरौँ। सर्ट टाइम फ्रेम, विशेष गरी हामी आवरली टाइम फ्रेमबाट हेरौँ। ट्रेडरले चाहिँ सर्ट टाइम फ्रेमको ट्रेडरले हेर्ने भनेको आवरली टाइम फ्रेम हो र अन्तिम आवरमा केही सेलरहरू एक्टिभ भएको स्पष्टै देखिन्छ, त्यो पनि भोल्युम सहित छ भने। र बजारले यो एरियाबाट बढ्यो, आफ्नो स्ट्रक्चर चेन्ज गरेर डिस्काउन्ट जोनमा आएर बजार केही पोजिटिभ हुन खोजिरहेको छ भने यसलाई हामीले पोजिटिभली लिन सक्छौँ हामीले हेर्ने हो भने। तर एकदमै एग्रेसिभ बजारमा इन्ट्री गर्नका लागि, एग्रेसिभ किन्नका लागि 2730 भन्दा माथि गइसकेपछि अझै राम्रो फर्मेसन हुने देखिन्छ। अहिले डिस्काउन्ट जोनतिर छ, साइडवेजतिर छ भने यसमा पनि हामीले आफ्नो रणनीति अनुसार बजारमा चाहिँ लगानी गर्न सक्छौँ है। समग्रमा पोजिटिभ हुन खोजिरहेको छ। र अब हामीले बजारलाई विभिन्न इन्डिकेटरहरूबाट के कस्तो छ त्यो हेरौँ र इन्डिकेटर हेर्नुभन्दा पहिला हामी बजारलाई ब्रोकरको फ्लोर सिटबाट के कस्तो छ त्यो हेरौँ। र आज 10 टप ब्रोकरको फ्लोर सिटबाट हेर्ने हो भने 6वटा ब्रोकरको बाइङ देखिन्छ भने 4वटाको सेलिङ देखिन्छ र 58को सेलिङ छ, त्यसै गरी 55को सेलिङ छ, 8 नम्बरको के देखिन्छ त सेलिङ नै रहेको छ भने 45को बाइङ छ, 56को बाइङ छ र अन्य ब्रोकरहरूको बाइङ छ, त्यसै गरी 28को सेलिङ रहेको छ र समग्रमा बायर र सेलरहरू छन् भन्ने देखिन्छ। र विशेष गरी टप ब्रोकरहरू सेलिङ भएकोले केही प्रोफिट बुक भएको हामीले बुझ्न सक्छौँ, तर त्यो प्रोफिट बुकबाट हामी डराइहाल्ने होइन, समग्रमा बजार पोजिटिभ छ भनेर बुझौँ है। र अब हाइकेनेसीबाट बजार के कस्तो छ त्यो हेरौँ। र हाइकेनेसीबाट बजारलाई हेर्ने हो भने पोजिटिभ सिग्नल आइसकेको छ, बाई सिग्नल आइसकेको छ र हाइकेनेसीमा पोजिटिभ भएकोले हामी बाईका लागि हेर्न सक्छौँ है।
र समग्रमा बजार पोजिटिभ हुँदैछ भन्ने हामी बुझौँ। र अब विभिन्न इन्डिकेटरबाट के कस्तो छ, सबैभन्दा पहिला एमएसिडीबाट हेरौँ। एमएसिडीबाट बजारलाई हेर्ने हो भने बाई सिग्नल आइसकेको छ, हिस्टोग्राम पोजिटिभ एरियामा बनिरहेका छन्, तर के छ त बिस्तारै बढिरहेछ, साइडवेज छ भन्ने देखाइरहेको छ। समग्रमा हामी पोजिटिभ हुन सक्छौँ। त्यसपछि हामी आरएसआईबाट हेरौँ बजारलाई। आरएसआईबाट हेर्ने हो भने आज केही स्ट्रेन्थ देखिन्छ, केही बढ्न खोजिरहेको जस्तो देखिन्छ। र एडीबाट हेरौँ। एडीबाट बजारलाई हेर्ने हो भने आज के देखिन्छ त स्थिर नै देखिन्छ है, त्यस्तो खासै डिस्ट्रिब्युट पनि देखिएको छैन र समग्रमा पोजिटिभ नै भनौँ है, यसबाट हामी पोजिटिभ नै हुन सक्छौँ। र त्यसपछि हामी बुलिन्जर ब्यान्डबाट हेरौँ। र बुलिन्जर ब्यान्डबाट बजारलाई हेर्ने हो भने बुलिन्जर ब्यान्डको जुन यो मिड ब्यान्ड छ त्यसलाई ब्रेकआउट गरेर माथि गइसकेको छ भने केही पोजिटिभ छ। र अबको हाम्रो रेसिस्टेन्ट करिब 2730 को एरिया छ भने यो एरियासम्म सजिलै पुग्ने देखिन्छ है बजार चाहिँ। त्यसैले अब त्यो एरिया यो हप्ता नै पुग्ने देखिन्छ है, त्यो अनुसार रणनीति बनाउनु होला। र यहाँबाट केही तल आएर त्यसपछि बढ्न थाल्छ भने अझै स्ट्रङ हुने देखिन्छ है बजार। समग्रमा हामी पोजिटिभ हुन सक्छौँ र यहाँनिर जुन तरिकाको सिनारियो बनेको छ त्यस्तै सिनारियो बजारमा बन्ने देखिन्छ है। र त्यसपछि हामी बजारलाई चाहिँ अर्को इन्डिकेटर इचिमोको क्लाउडबाट हेरौँ है। र इचिमोको क्लाउडबाट हेर्ने हो भने क्लाउडभन्दा तल नै रहेको छ, तर केही पोजिटिभ हुनतिर बजार गइरहेको छ भने यसबाट हामी समग्रमा बजार पोजिटिभ हुन सक्छौँ, तर क्लाउडभन्दा माथि गयो भने अझै एग्रेसिभली बजार राम्रो हुने देखिन्छ। र समग्र इन्डिकेटरहरूबाट पनि हेर्ने हो भने बजार केही साइडवेज रहेको देख्न सकिन्छ। तर हामीले बजारको एनालाइज गर्ने हो भने बाहिरी बजारका वातावरणहरूलाई पनि हेर्ने हो भने केही पोजिटिभ हुन खोजेको जस्तो चाहिँ देखिरहेको छ। समग्रमा हामी पोजिटिभ हुन सक्छौँ बजारमा। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ त्यो हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङ हेरौँ है। ब्याङ्किङ अब लगानीका लागि हेर्न सकिन्छ भन्ने कुरा हामी अस्तिदेखि गरिरहेका छौँ भने ब्याङ्किङ सेक्टर समग्रमा यो एरियामा साइडवेज रहेको छ। र अब नयाँ गभर्नरको नियुक्ति र उसको नीति अनुसार पनि ब्याङ्किङ सेक्टर अगाडि बढ्ने देखिन्छ। समग्रमा हामी लगानीका लागि हेर्न सक्छौँ। एकदमै सर्ट ट्रेडरका लागि भने त्यस्तो सेटअप बनेको छैन है ब्याङ्किङमा, तर पोजिटिभली लिन सकिन्छ। अब डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ। आज डेभलपमेन्ट ब्याङ्कमा केही र्याली नै देखिन्थ्यो। डेभलपमेन्ट ब्याङ्क यो सपोर्टकै एरियाबाट केही पोजिटिभ भएको छ र हुन त अब लो क्याप अल्ट्रा लो क्यापमा चाहिँ सर्किट नै लागेको देख्न सकिन्छ। तर पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने ultra low cap development bank भन्दा पनि मिड क्याप हाई क्यापतिर जानुहोस्। अल्ट्रा लो क्याप अलरेडी धेरै नै बढेका छन्, प्लेयरले कतिखेर डिस्ट्रिब्युट गर्छन् त्यो चाहिँ अलिक गाह्रो हुन्छ। त्यसैले नयाँ लगानीकर्ताहरूलाई चाहिँ अप्ठ्यारो पर्ने, धेरै नै फसिने भएकोले चाहिँ तीभन्दा अल्ट्रा लो क्याप हेर्न सके, अल्ट्रा लो क्याप भन्दा पनि मिड क्याप हाई क्यापलाई हेर्न सक्नुहुन्छ है। र अब फाइनेन्स हेरौँ। फाइनेन्समा पनि आज अलिकति मुभ नै देखिन्छ। फाइनेन्स समग्रमा साइडवेज बसिरहेको छ। तपाईँ अब होइन अब म फाइनेन्समै लगानी गर्छु र अलिकति होल्ड गरे पनि पछिसम्मलाई भनेर यो दसैँसम्मलाई भन्नुहुन्छ भने हेरेर लगानी गर्न सक्नुहुन्छ, तर सेटअप एकदमै एग्रेसिभली बढ्ने जस्तो चाहिँ बनिसकेको छैन है। र अब माइक्रोलाई हेरौँ। माइक्रोको अवस्था के कस्तो रहेको छ। माइक्रो फाइनेन्स पनि केही पोजिटिभ हुन खोजिरहेछ, तर त्यस्तो एग्रेसिभली गइहाल्नुपर्ने त्यो देखिया छैन। समग्रमा अहिले सेयर किन्ने समय हो भन्ने चाहिँ देखाइरहेको छ है। माइक्रो पछि हामी हाइड्रो हेरौँ। हाइड्रोको अवस्था के कस्तो रहेको छ। हाइड्रोलाई हेर्ने हो भने हाइड्रो पनि केही तल आएको छ, केही पोजिटिभ हुन खोजिरहेछ। आज भोल्युम पनि आएको छ भने यसलाई हामीले पोजिटिभली लिन सक्छौँ र यो एरियाभन्दा माथि गयो भने अझै बढ्न सक्छ र समग्रमा पोजिटिभ छ, साइडवेज छ, केही एकुमुलेट हुँदैछ कि भन्ने चाहिँ देखिरहेको छ। हाइड्रो पछि हामी होटेल हेरौँ। होटेलको अवस्था के कस्तो रहेको छ। होटेल पनि आज राम्रो बढेको छ, भोल्युम सहित केही बढ्न खोजिरहेको छ। होटेल चाहिँ पोजिटिभ देखिएको छ है। स्टक हेरेर इन्ट्रीका लागि पनि हेर्न सकिन्छ। र होटेल्स पछि हामी अर्को सेक्टर हेरौँ। अर्को सेक्टर हाम्रो रहेको छ ट्रेडिङ हेरौँ है। ट्रेडिङ अब दुईटा स्टक मात्रै छन्। अब ट्रेडिङमा त्यति एग्रेसिभ भइहाल्नु पर्दैन, वेट एन्ड सी नै भने। ट्रेडिङ पछि हाम्रो अर्को रहेको छ म्यानुफ्याक्चर हेरौँ है। म्यानुफ्याक्चरको अवस्था के कस्तो रहेको छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने केही बढ्न खोजिरहेको छ, तर पनि के छ त भोल्युम खासै आएको छैन भने वेट एन्ड सी नै भने यो एरियाको ब्रेकआउट हुन दिउँ है। र म्यानुफ्याक्चर पछि हाम्रो अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट हेरौँ है। इन्भेस्टमेन्ट भयो, त्यसपछि अदर सेक्टर एकदमै राम्रो देखिएका छन्। इन्भेस्टमेन्ट एकदमै राम्रो छ र यो एरियामा कहाँ पुगेको छ त अहिलेलाई हामीले इन्भेस्टमेन्टलाई हेर्ने हो भने एक लेभलको टार्गेट नजिक चाहिँ पुगेको देख्न सकिन्छ है। यो फेयर भ्यालु ग्यापकै नजिक पुगेर केही सेलिङ देखिएको छ र यसलाई ब्रेकआउट गर्छ भने त्यसपछि हाम्रो यो order block, bearish order block त्यो एरियामा पुग्छ र समग्रमा पोजिटिभ रहेको देख्न सकिन्छ। तर भोल्युम सहित बढिरहेकोले हामीले अझै पनि स्टक हेरेर जुन नबढेका छन् जस्तो एचआइडिसिएल, निफ्रा तिनीहरूमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ है। जस्तो अब एचआइडिसिएल त करिब करिब बढिसक्यो, अब एउटा भनेको निफ्रालाई तपाईहरुले हेर्न सक्नुहुन्छ है। निफ्रा चाहिँ अब आज पनि वृद्धि त वृद्धि देखिन्छ, केही तल आउँछ भने तपाईहरुले बाइका लागि हेर्न सक्नुहुन्छ है। निफ्रा समग्रमा पोजिटिभ रहेको छ है। र त्यसपछि अदर सेक्टर हेरौँ। अदर सेक्टर त अब अस्तिदेखि नै एकदमै पोजिटिभली अगाडि छ, तर आज भोल्युम पनि खासै आएको छैन भने त्यस्तो वृद्धि पनि देखिएको छैन, समग्रमा पोजिटिभ छ। स्टक यो अदर सेक्टर अप ट्रेन्डमा रहेको छ, तर एग्रेसिभ भइहाल्नुभन्दा पनि केही साइडवेज भएर बढ्ने हो कि भन्ने देखिरहेको छ पछिल्लो समयको भोल्युमलाई पनि हेर्ने हो भनेर। समग्रमा तपाईहरुले पोजिटिभली चाहिँ लिन सक्नुहुन्छ है अदर सेक्टरलाई। र अदर सेक्टर पछि हामी अर्को हेरौँ, नन लाइफलाई हेरौँ है। नन लाइफको अवस्था के कस्तो रहेको छ। नन लाइफ केही पोजिटिभ हुन खोजिरहेको छ। र त्यसपछि लाइफलाई हेरौँ, लाइफको अवस्था के कस्तो छ। लाइफ इन्सुरेन्सलाई पनि हेर्ने हो भने केही पोजिटिभ हुन खोजिरहेको छ, तर एकदमै एग्रेसिभ भइहाल्नु पर्दैन। र विशेष गरी सेक्टरहरू हेर्ने हो भने इन्भेस्टमेन्ट राम्रो देखिएको छ, हाइड्रोमा पनि केही पोजिटिभ छ, होटल सेक्टर राम्रो देखिएको छ भने अदर सेक्टर पनि केही पोजिटिभ रहेको छ। यी सेक्टरहरूमा तपाईहरुले विशेष हेर्न सक्नुहुन्छ। अलिकति डेभलपमेन्ट ब्याङ्कहरू पनि अलि चल्न खोजिरहेछन् भने तपाईहरुले अहिले अलिकति होल्ड गर्ने, धैर्य गर्ने तरिकाले चाहिँ बजारमा चाहिँ लगानी गर्दा राम्रो हुने देखिन्छ है। र आज है मैले एकदमै बिएचएल हेरौँ है, बिएचएललाई हेरेर त्यसपछि तपाईहरुको कमेन्टतर्फ जानेछु। बिएचएललाई हेर्ने हो भने आज पनि यो माथिल्लो एरियादेखि घटेको छ र आज हेर्ने हो भने यसले चाहिँ रेकर्ड नै कायम गरेको छ है। भोल्युमलाई हेर्ने हो भनेपछि आज करिब करिब 8 मिलियन भनेको करिब करिब 80-86 लाख किता कारोबार भएको छ भनेपछि यसको करिब 3 करोड किता छ है मार्केटमा। र आजको यो भोल्युमलाई हेर्ने हो भनेपछि यसको अब ब्रोकर होल्डिङ के कस्तो छ त्यो हेरेर आजको कारोबार भएको किता हेरेर तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त, अलिकति त्यो स्टकतिर हेर्ने हो कि भन्ने चाहिँ देखिरहेको छ है। जस्तो म आजको हेरौँ बिएचएल है, मैले आफूले पनि खास चाहिँ त्यस्तो लिइसकेको चाहिँ छैन, तर आजको यसको कारोबार देखेर चाहिँ एग्रेसिभ नै छ है। सबै ब्रोकरको हेर्ने हो भने 3 लाख यो छ भने सेलिङ चाहिँ कसको छ है। सेलिङ हेर्ने हो भने 55 नम्बरले एकदमै एग्रेसिभ सेलिङ गरेको देख्न सकिन्छ। त्यसै गरी त्यसपछि 8 नम्बरले अलि सेलिङ गरेको देखिन्छ भने 58 नम्बरको पनि अलि सेलिङ देखिन्छ र 28 नम्बरको यी तिनवटा ब्रोकर, चारवटा ब्रोकरको एकदमै एग्रेसिभ सेलिङ नै देखिन्छ। तर अन्य यहाँ ब्रोकरहरूलाई हेर्ने हो भने सबैले चाहिँ किनेको जस्तो पनि देखिरहेको छ भने त्यसैले तपाईहरु चाहिँ भोलिको यसको बिहेभ हेरेर चाहिँ वाच गर्न सक्नुहुन्छ है। र तपाईहरुलाई अब म तपाईहरुले गर्नुभएका कमेन्टतर्फ लानेछु है। एमसिएचएल को भन्नुभएको छ, एमसिएचएल बाई सेलका लागि हेरौँ है के कस्तो छ। एमसिएचएल अब यो पनि राम्रो बढ्न खोजिरहेको छ, पोजिटिभली अगाडि बढिरहेको छ, भोल्युम पनि आइरहेको छ भने यसलाई अब बाईका लागि यो एरियाको ब्रेकआउट भएको छ भनेपछि अब यसलाई रिटेस्ट गर्न त आएन, तर हेर्न चाहिँ सकिन्छ, रिस्क लिने ठाउँमा चाहिँ छ, तर एकदमै एग्रेसिभ भने छैन है, अलिकति स्ट्यान्ड पनि लुज हुँदैछ। तर अब बजार पनि बढ्यो भने केही यो माथिल्लो एरियालाई टार्गेट राखेर हेर्न सकिन्छ है। पोजिटिभ छ, त्यस्तो डराउनु पर्दैन, छ भने त हो। बिएफसी भन्नुभएको छ, बिएफसी अब बिएफसी मैले फाइनेन्समा र होलसेलमा भन्ने भनेको के हो भने एकुमुलेट हुँदैछ अलि यो एरियाको बिएफसी चाहिँ 590 600 भन्दा माथि गयो भने एग्रेसिभली लिन सकिन्छ। अहिले एकुमुलेटका लागि अब बिस्तारै बढे नै ठिक छ भन्ने तरिकाले चाहिँ लिन सकिन्छ, एग्रेसिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन है बिएफसीमा। सर अचेल वाच लिस्ट आउन छोडेको हो भन्नुभएको छ होइन, अचेल टाइम पनि त्यस्तै छ है, त्यही भएर हो, वाच लिस्ट बिस्तारै गरौँला नि। अब अहिले त्यसरी अब वाच लिस्ट त्यस्तो बजार पनि त्यो छैन। जेएफएल आरएलएफएल को भन्नुभएको छ, अब फाइनेन्स हेरिहालौँ है। जेएफएललाई हेर्ने हो भने के छ त, जेएफएल पनि वेट एन्ड सी नै भने आरएलएफएल अहिले के छ भने बिस्तारै एकुमुलेट हुँदैछ है, आरएलएफएल पनि त्यस्तै छ है, बिस्तारै एकुमुलेट हुँदैछ भने बिस्तारै बढ्छन्, हामी त्यति एग्रेसिभ भइन हालौँ, भोल्युम त्यस्तो भोल्युमले पनि साथ दिएको छैन, वेट गरौँ है। छन् भने नि अब होल्ड गर्ने, अब फाल्ने समय चाहिँ होइन। एसआइएफसी 624 को डब्लुसिसी एभरेज जोन भन्नुभएको छ, एसआइएफसी है, एसआइएफसी अब यो ट्रेडिङमा चाहिँ एभरेज जोन त हुँदैन, तर अहिले गर्दा हुन्छ है, तपाईँले एभरेज मिलाउँदा हुन्छ। यो स्ट्रङ सपोर्टमा छ भने अहिले त मजाले एभरेज गर्ने हो है, पैसा छ भने एभरेज गर्दा नै राम्रो है।
र हेलो सर नमस्कार, एमसिएचएल भन्नुभएको छ। एमसिएचएल ठिक छ, तपाईँ छ भने होल्ड नै गरिराखौँ है। सर टिएसएचएल भन्नुभएको छ। टिएसएचएलको अवस्था के कस्तो छ? 3 स्टारलाई हेर्ने भने अहिले वेट गरौँ है, वेट एन्ड सी, एग्रेसिभ पनि भइ नहालौँ, अब वेट एन्ड सी नै भन्यो है। 800 भन्दा तल गयो भने मात्रै हो, नत्र अहिलेलाई वेट गरौँ। र त्यसपछि हाम्रो फर्स्ट कमेन्ट भन्नुभएको छ र कमेन्ट गर्ने सम्पूर्ण लाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छौँ। हवस् त, नमस्कार।